दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मतदान गर्ने दिन आउन अब 15 दिन बाँकी छ। यो 15 दिन अत्यन्त महत्त्वपूर्ण समयावधि हुनेछ दर्शकवृन्द। यो महत्त्वपूर्ण समयावधि कुन पार्टी सत्तामा पुग्ने भन्ने सवालमा जनताको निर्णय यही समयावधि बीच हुनेछ। यो समयावधि बीच राजनीतिक दलका नेताहरूले आफूले लुटेर राखेको सम्पत्ति उडाउने समय पनि हो। यो जति पनि लुट मचिएको छ देशभित्र, देशलाई कंगाल बनाउने गरिकन सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले जे जति आर्जन गरेका छन्, यति बेला अब जनताका बीचमा त्यो पैसो बाँड्ने समय आइपुगेको छ। यो समय नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको निम्ति सबैभन्दा पश्चातापपूर्ण समयको रूपमा रहिरहेको छ, किनभने उहाँको तीनवटा कोठामा टनाटन भरिएका नोटहरू जलेर खरानी भए। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक तत्कालको अवस्थामा नेकपा माओवादी केन्द्रको अध्यक्ष हुँदै गर्दा उहाँको कोठामा पनि नोटका बन्डलहरू जलेको दृश्य देखिएका थिए। अरू प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेला जो हुनुहुन्थ्यो, उहाँको कहाँ कहाँ के के जले त्यो त्यति विस्तृत विवरण आइसकेको छैन। तथापि उहाँमा विकसित भइरहेको जो छटपटी छ, त्यो छटपटीले स्पष्ट गरिरहेको छ उहाँले पनि ठुलै नोक्सानी बेहोर्नु भएको छ त्यो आगजनीबाट। यसपटक लुटेको धन त्यति धेरै गाउँ गाउँमा वितरण हुने सम्भावना देखिएको छैन। यसको कारण के पनि हो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जो जनलहर देखिएको छ, त्यो जनलहरबाट सबै राजनीतिक पार्टीका नेताहरू भयभीत छन्। पैसा बाँडे पनि यसपटक चुनाव जित्ने सम्भावना छैन, बुथ क्याप्चर गरेर पनि आफ्नो पक्षमा विजय घोषणा गराउन सक्ने सम्भावना छैन, गुण्डागर्दी गरेर पनि यसपटक आफ्नो पक्षमा मत खसाल्न लगाउन सकिएला भन्ने सम्भावना छैन। यो सबै गुण्डागर्दीबाट अथवा बाहुबलबाट, पैसाबाट निर्वाचन जित्दै आएका अभ्यस्त राजनीतिक पार्टीका नेताहरूका लागि यसपटकको निर्वाचन सहज छैन। सहज नभएकै कारणले गर्दा छटपटी विकसित भइरहेको छ। हामीले सुनिरहेका छौँ कतिपय नेताहरूको छटपटी, त ती सबै नेताहरूको नाम नलिउँ। निर्वाचन घोषणा भइसकेको छ, प्रचार अभियान सुरु भइसकेको छ। प्रचार अभियानकै दौरानमा को को पार्टीहरूले, को को पार्टीका नेताहरूले के कस्ता प्रतिबद्धताहरू, बाचापत्रहरू, कबुलियतनामाहरू विभिन्न नामका जे सार्वजनिक गरिरहेका छन्, ती सबै जनताको बीचमा पुगिसकेका छन्। सामाजिक सञ्जालले जनताका बीचमा तुरुन्ता तुरुन्तै पुर्याइरहेको छ। त्यसकारण जनताले यसपटक कस्तो निर्णय देलान्, सामाजिक सञ्जालमा आइरहेका भिडियोहरूबाट पनि हामी थोरै थोरै आकलन गर्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जो जनलहर ल्याइरहेको छ, यो जनलहरको बारेमा प्रत्येक जिल्ला, प्रत्येक निर्वाचन क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा चलिरहेको छ। यसपटक अरू राजनीतिक पार्टीका नेताहरू, उम्मेदवारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई पराजित गराउन सके भने त्यो ठुलो युद्ध जिते जस्तो महसुस गर्नेछन् उनीहरूले। सामान्य कसरतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू पराजित हुने छैनन्। दर्शकवृन्द, मलाई सम्झना आउँछ 2079 सालको निर्वाचनको। कतिपय निर्वाचन क्षेत्रहरूमा नामै नसुनिएका पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार थिए, तर मत परिणाम आउने बेलामा विजयी घोषित भएका छन्। उदाहरणको लागि तोसीमा कार्की नामै चर्चामा थिएन, उनी विजयी भइन्। शोभिता गौतम नामै चर्चामा थिएन। मैले काठमाडौँ केन्द्रित कुरा गर्दैछु दर्शकवृन्द। शोभिता गौतम पनि राम्रै मतले विजयी भइन्। जति पनि विजयी भए उनीहरू धेरै चर्चित पात्रहरू त कोही पनि थिएनन्। केवल एकजना रवि लामिछाने र उपचुनाव हुँदै गर्दा स्वर्णिम वाग्ले, नेपाली काङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका कारणले गर्दा डाक्टर स्वर्णिम वाग्ले पनि र चर्चित पात्रै हुनुहुन्थ्यो। 21 जना सांसद मध्येमा कोही पनि त्यति धेरै चर्चामा आएका पात्रहरू थिएनन्, तर अप्रत्याशित ढंगले चौथो राजनीतिक शक्तिको रूपमा प्रतिनिधि सभाभित्र उदायो। यो पार्टीलाई कमजोर बनाउनको निम्ति शक्तिशाली भनिएका, दुई तिहाई बहुमत पुर्याएका राजनीतिक पार्टीका नेताहरूले के कस्ता हरकत गरे, उनीहरूको बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। अब चर्चा गरिरहनुको कुनै अर्थ छ जस्तो लाग्दैन मलाई। अब चुनाव सन्निकट आइरहेको अवस्था छ। उनीहरूले गरेका हरकतहरूको परिणाम उनीहरूले आफै भोग्दैछन्, भोगिसकेका पनि छन्। जेनजी आन्दोलनको परिणाम स्वरूप अब थप के के भोग्नु पर्ने हो, त्यो आगामी 15 दिनभित्रै यो परिणाम थाहा भइसक्नेछ। दर्शकवृन्द, जनकपुरमा ठिक एक महिना अगाडि रवि लामिछाने र बालेन शाहको संयुक्त आमसभा भएको थियो। त्यहाँबाट संयुक्त आमसभाको कार्यक्रम उद्घोष गरेर गएका रवि लामिछाने र बालेन शाहले देशव्यापी भ्रमण गरिसकेका छन् र देशव्यापी भ्रमणका दौरानमा उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनलहर ल्याउन सफलता पनि हासिल गरिसकेका छन्। सबै निर्वाचन क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले एउटा उत्साहजनक परिणाम आउने अपेक्षा गरिरहेका छन्। जताततैबाट आइरहेका सामाजिक सञ्जालका प्रतिक्रियाहरूबाट पनि यो सन्देश प्रवाह भइरहेको छ। दर्शकवृन्द, मलाई हिजो मात्र एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकले, यो पूर्व प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ उहाँले मलाई फोन संवादको क्रममा केही रहस्यहरू जानकारी गराउनु भएको छ। अहिले अब चुनाव नजिक नजिक आइपुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई कमजोर बनाउनको निम्ति रवि लामिछाने लक्षित मुद्दाहरू विशेष चर्चामा ल्याइएका छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सचेत बन्न जरुरी छ। विभिन्न जिल्लाहरूमा यति बेला फिर्ता लिइएका अभियोग पत्रका जो अभियोगहरू हुन् ती अभियोगहरू जिल्ला अदालतहरूले फिर्ता लिएनन् भन्ने जो प्रचार नकारात्मक रूपमा चलाइएको छ ती प्रचारहरूले चुनावलाई केही न केही रूपमा प्रभावित पार्न सकिन्छ भन्ने विरोधीहरूको यो प्रयास हो। यसतर्फ सचेत बन्न जरुरी छ। त्यो दुष्प्रचारलाई चिर्न जरुरी छ। किन सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको हुनाले त्यो विचाराधीन अवस्थामा रहेको रिटको निर्णय नहुँदासम्मलाई जिल्ला अदालतहरूले अभियोग पत्र फिर्ता लिने सम्बन्धमा सरकारी वकिल कार्यालयहरूबाट आएको निवेदनलाई कार्यान्वयन गर्न नमिल्ने भन्ने मात्रै हो आदेश। तत्कालको निम्ति स्थगित मात्रै भएको हो, त्यो निर्णय होइन, स्थगनको आदेश हो तत्कालको निम्ति। यति कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले चुनाव प्रचारका दौरानमा रवि लामिछानेका विरुद्धमा भइरहेका यी दुष्प्रचारहरूलाई चिरेर अगाडि बढ्न पर्छ। एकजना मैले भने पूर्व प्रमुख जिल्ला अधिकारीको सुझाव थियो, उहाँको नाम नभनौँ अहिले। यसबीच दर्शकवृन्द, रवि लामिछाने हिजो चितवनको गीतानगरमा सोभिता गौतमको निर्वाचन क्षेत्र अन्तर्गत पर्छ गीतानगर, शिवनगर, रामनगर, हनुमान नगर, त्यहाँ यी नामका बस्तीहरू बाक्लो बस्ती छ। त्यो बाक्लो बस्तीमा मैले पनि भ्रमण गरेको छु। त्यो बस्तीमा रवि लामिछाने र सोभिता गौतमको पक्षमा जो जनलहर देखियो पुरै घन्टीमय देखिएको थियो। त्यो घन्टीमय वातावरणका बीच बाल बच्चाहरू पनि रवि लामिछानेको अनुहार हेर्न मात्र पनि गाडीको नजिक पुगिरहेका थिए। फुलमाला रवि लामिछानेलाई पुर्याइरहेका थिए, सोभिता गौतमलाई पुर्याइरहेका थिए। जित कसको सोभिताको, जित कसको रवि लामिछानेको, मत केमा घन्टीमा भन्ने खालका नारा त्यहाँ गुन्जायमान सुनिएका थिए। मैले हिजोको भिडियोमा यो विषयमा विशेष चर्चा गरेको थिएँ दर्शकवृन्द। अब आज त्यो स्मरण गर्ने मात्र हो। चितवनको त्यो प्रचार अनौठो देखियो, मलाई अनौठो लाग्यो। एउटा गाउँ बस्तीमा रवि लामिछाने र सोभिता गौतम आउँदैछन् भन्ने सामान्य सन्देशले त्यत्रो जनसमूह उपस्थित भइरहँदा विपक्षी राजनीतिक पार्टीका नेताहरूलाई स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको जनलहरले प्रभावित पार्नु स्वाभाविक हो। उहाँहरू प्रभावित हुनुभयो। प्रभावित हुने क्रममा पराजयको आशंका हुनु स्वाभाविक हुन्छ। त्यसकारण चितवनको अवस्था क्लिन स्विप छ भन्ने कुरा हिजो चितवनकै एकजना पत्रकारको मैले संवाद पनि गरेको थिएँ। उहाँको आवाजमै मैले दर्शकवृन्दहरूलाई पस्किसकेको छु। हिजो नै रवि लामिछाने चितवनबाट काठमाडौँ आइपुग्नुभयो। काठमाडौँको प्रमुख जिल्ला अधिकारीको कार्यालयमा उहाँले आफू विरुद्ध लगाइएको सहकारी ठगी र सङ्गठित अपराध जोडिएका मुद्दाको तारिक लिनुपर्ने थियो। त्यो तारिकको व्यवस्थापनको निम्ति रवि लामिछाने आउनुभएको। यसबीच दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डजी उहाँका आक्रोशपूर्ण अभिव्यक्तिहरू यहाँहरूले सुनिराख्नु भएको छ। सामाजिक सञ्जालमा प्रचण्डजीका अभिव्यक्तिहरू हालका दिनहरूमा भाइरल छन्। केही दिन यता उहाँले राम्रा आश्वासन पनि बाँड्नु भएको छ। आक्रोशपूर्ण अभिव्यक्ति, अलिकति अशोभनीय लाग्ने खालका अभिव्यक्तिहरू पनि उहाँले दिँदै आउनु भएको छ। उहाँले त्यस्ता आक्रोशपूर्ण अभिव्यक्तिहरू दिनुपर्ने आवश्यकता पनि होइन। हुँदा हुँदा उहाँले पार्टीकै तर्फबाट एउटा प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभएको छ र प्रेस जगतमाथि पनि गम्भीर आरोप थोपर्नु भएको छ। उहाँले उहाँको पार्टीको विरुद्ध प्रेस जगत आइलाग्यो उहाँको आरोप छ। अब यो गम्भीर आरोप हो। कुन प्रेसलाई उहाँले लक्षित गर्न खोज्नु भएको त्यो किटानी गर्नुभएको छैन। म दर्शकवृन्दहरूलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट जारी भएको प्रेस विज्ञप्ति पढेर पनि सुनाउने छु। त त्यो प्रेस विज्ञप्ति पढ्दाखेरि सबैभन्दा आश्चर्य के लाग्छ भने देशमा जे जति राजनीतिक उपलब्धिहरू भएका छन् ती उपलब्धिहरू बारेमा विशेष चर्चा गरिएको छ, प्रतिबद्धता पनि व्यक्त गरिएको छ र प्रेस जगतप्रति खास गरेर विशेष गुनासो छ।
त्यो गुनासो सबैभन्दा मलाई आश्चर्यपूर्ण लाग्यो। यो यहाँहरूलाई म पढेर सुनाउँछु। पहिला, नेपाली कम्युनिस्ट पार्टीद्वारा आयोजित पत्रकार सम्मेलनमा जारी वक्तव्य। प्रिय सञ्चारकर्मी मित्रहरू, 1. देश जटिल र संवेदनशील परिस्थितिबीच निर्णायक निर्वाचन प्रक्रियाबाट गुज्रिरहेको विदितै छ। नव युवा पुस्ताको आन्दोलनपछि उत्पन्न अवस्थालाई सामान्य बनाउन हाम्रो पार्टीले इमान्दार, जिम्मेवार र निरन्तर प्रयास गरिरहेको छ। सरकारले निर्वाचन घोषणा गरेपछि निर्वाचनको विरोध गर्दै केही दलले निर्वाचन नै नचाहेको अवस्थामा समेत हाम्रो पार्टीले तोकिएको समयमै निर्वाचन हुनुपर्छ भन्ने अडान दृढतापूर्वक लियो। अहिले आएर यो निर्णय वस्तुगत परिस्थितिको सही विश्लेषण थियो भन्ने पुष्टि भएको छ। नम्बर 2, सबै पक्षको सामूहिक प्रयासबाट आज देश निर्वाचनको निर्णायक चरणमा पुगेको छ। सङ्घर्षपूर्ण इतिहास, स्पष्ट विचार एवं एजेन्डा, भविष्यका लागि ठोस कार्ययोजना र विगतका कमी कमजोरीहरू स्वीकार गर्दै सुधारको स्पष्ट प्रतिबद्धतासहित हामी विगतदेखि नै जनतामाझ रहेकोले देशैभरि हाम्रो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको छ। हाम्रो नेतृत्वमा भएको बलिदानीपूर्ण सङ्घर्ष तथा नेपाली जनताका विभिन्न आन्दोलनहरूको बलमा संविधान जारी भएपछि शासकीय सुधार, निर्वाचन प्रणाली, उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सुशासन, सामाजिक न्याय, आत्मनिर्भर अर्थतन्त्र, उत्पादन र रोजगारी सिर्जना जस्ता हामीले निरन्तर उठाउँदै आएका एजेन्डाहरू आज सबैका साझा एजेन्डा बनेका छन्। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ, देशलाई इमान्दारिताका साथ सही दिशामा नेतृत्व गर्न सक्षम शक्ति हाम्रो पार्टी मात्र हो। नम्बर 3, यति बेला हाम्रो देश दुई प्रकारका अतिवादको चुनौती सामना गरिरहेको छ। एकातिर दलाल र बिचौलियाको आडमा कुशासनका श्रृङ्खलाहरू चलाउने र अभिव्यक्ति स्वतन्त्रता एवं सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाहरूको आन्दोलनलाई दमन गर्ने अतिवादी प्रवृत्ति हाबी छ। अर्कोतर्फ जनभावनालाई निहित समूहहरूको स्वार्थमा प्रयोग गर्दै लोकतन्त्रका आधार स्तम्भ मानिने राष्ट्रपति भवन, व्यवस्थापिका संसद, सिंहदरबार, सर्वोच्च अदालत जस्ता राष्ट्रिय सम्पदामाथि आगजनी र आक्रमण गर्ने अर्को अतिवाद छ। हामी निहत्था युवाहरूको हत्या गर्नेहरू र निहत्था सुरक्षाकर्मी तथा नागरिकलाई आगोमा जल्न बाध्य पार्ने तथा राजनीतिक लाभका लागि उपयोग गर्ने दुवै प्रकारका अतिवादको सशक्त विरोध गर्दछौँ। यी दुवै अतिवाद हाम्रो लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, राजनीतिक स्थिरता र समृद्धिका लागि गम्भीर रूपमा हानिकारक छन् भन्ने हाम्रो स्पष्ट धारणा छ। नम्बर 4, यसैबीच निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर हाम्रो पार्टीलाई अवमूल्यन गर्ने प्रयासमा निरन्तर लागिरहेका छन्। यस प्रकारका गतिविधिप्रति हाम्रो पार्टी कडा आपत्ति जनाउँछ। हामी सबै सञ्चार माध्यमलाई पत्रकारिताको मूल्य मान्यता, मर्यादा तथा नैतिकता पालना गर्न हुन र निर्वाचन आयोगद्वारा तोकिएको आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गर्दछौँ। यसका साथै नेपाल प्रेस काउन्सिललाई समेत आचार संहिताको निष्पक्ष रूपमा कडाइका साथ अनुगमन गर्न अपिल गर्दछौँ। नम्बर 5, यतिखेर देश संवेदनशील अवस्थामा छ। निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय छन्। यस परिस्थितिमा स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। विभिन्न पक्षबाट कतिपय प्रसङ्गमा दलहरू पछि आचार संहिता अनुगमनका फरक व्यवहार तथा आचार संहिता उल्लङ्घन विरुद्ध प्रभावकारी निगरानी र कारवाही नगरेको जस्ता प्रश्नहरू निर्वाचन आयोगमाथि उठाइएका छन्। जटिल परिस्थितिमा निर्वाचन गर्न लागेको आयोगले आफूमाथि प्रश्न उठ्न नदिन, जनतामा भ्रम छरिनबाट रोक्न तथा आचार संहिता विपरीतका सबै गतिविधिहरू विरुद्ध प्रभावकारी कदम चाल्दै जनताको विश्वास कायम राख्नुपर्छ। निष्पक्ष, स्वतन्त्र र भयमुक्त निर्वाचन सुनिश्चित गर्न स्पष्ट निर्णय, कडा निगरानी र आचार संहिता कार्यान्वयन मार्फत जनविश्वास सुदृढ गर्नु निर्वाचन आयोगको संवैधानिक दायित्व समेत रहेकोले आयोगले विगतमा झैँ आफ्नो दायित्व कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। नम्बर 6, निर्वाचनका सन्दर्भमा हामीले हाम्रो प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गरिसकेका छौँ। हामी सम्पूर्ण नेपाली जनतालाई ती प्रतिबद्धताहरू गम्भीरतापूर्वक अध्ययन गर्न, सबै राजनीतिक दलहरूको विगत र वर्तमानको भूमिका, विचारधारा, एजेन्डा र आगामी रोडम्यापको गहिरो मूल्याङ्कन गर्न, विवेकपूर्ण निर्णय गर्न र इतिहासका उपलब्धिहरूको रक्षा गर्दै परिवर्तन, स्थायित्व तथा समृद्धिको पक्षमा उभिन आग्रह गर्दछौँ। अन्त्यमा वर्तमान सङ्कटबाट देशलाई बाहिर निकाल्न, स्वाधीनता र सार्वभौम सत्ता तथा राष्ट्रिय एकता समृद्ध गर्न र स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चित गर्न नेपाल सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न हामी हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। अग्निप्रसाद सापकोटा, संयोजक, निर्वाचन प्रचार समिति। यो पत्रकार सम्मेलन आयोजना गरेरै वितरण गरिएको यो प्रेस विज्ञप्ति हो। दर्शकवृन्द, यो प्रेस विज्ञप्तिमा नेपाली कम्युनिस्ट पार्टीले जे विषयहरू उजागर गरेको छ, यी विषयहरूमा कुनै विमति राख्नुपर्ने ठाउँ छैन। तथापि विगत कालमा नेपाली कम्युनिस्ट पार्टीमा जोडिएका जति पनि समूहहरू छन्, व्यक्तिहरू छन्, ठुलो समूह छ, 16-17वटा समूहलाई मैले एक ठाउँमा जोडेको छु। मेरो नेपाली कम्युनिस्ट पार्टी सानोतिनो पार्टी होइन, यो पार्टीप्रति देशव्यापी रूपमा आकर्षण छ भनेर प्रचण्डजीले आफ्ना अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। यस्ता अभिव्यक्तिहरू दिँदै आउने बेलामा उहाँले अलि आपत्तिजनक लाग्ने खालका अभिव्यक्ति पनि दिनुभएको छ। अहिले जो उपलब्धि भनिएको छ देशमा, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समानुपातिकता, समावेशिता, यी सबै आफ्नो उपलब्धि हो भनेर दाबी गरिराख्नु भएको छ उहाँले। प्रचण्डको उपलब्धि, जो उपलब्धि प्राप्तिको निम्ति 17,000 नेपाली जनताको रगत बग्यो, त्यो रगतको अवमूल्यन गरिरहनु भएको छ उहाँले। 17,000 नेपाली जनताको रगत बगाएर प्राप्त गरेको उपलब्धिलाई मेरो उपलब्धि भनेर सामाजिक सञ्जालमा उहाँले आफ्नो अहङ्कारपूर्ण अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। यस्ता अभिव्यक्तिहरूको कारणबाट प्रचण्डजी जुन उचाइको व्यक्तित्व हो, राजनीतिक रूपमा उहाँलाई जो देशले सम्मान प्रदान गरेको छ, त्यो सम्मान लायक म छु कि छैन, मेरो अभिव्यक्तिले मेरो सम्मानलाई कतै धराशायी त बनाइरहेको छैन भन्नेतर्फ आत्मसमीक्षा गर्न आवश्यक देख्छु मैले। प्रचण्डजीको मैले अपमान गर्न खोजिरहेको छैन। निश्चित रूपमा उहाँको जनयुद्धको कमान्डर बन्नुभयो, उहाँको योगदान छ त्यसमा, उहाँको योगदानै छैन भन्न सकिँदैन। त त्यो कमान्डरको हैसियतबाट त्यो जनयुद्धकालमा भएका क्षतिजन्य गतिविधिहरूको जिम्मेवारी लिने कि नलिने, जिम्मेवारी पनि त लिनु पर्यो। जे जति नोक्सानी भयो त्यो नोक्सानीको जिम्मेवारी लिनुहोस्। त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि के पायो देशले, के पाए नेपाली जनताले? गणतन्त्र गणतन्त्र भनेर गणतन्त्रको माला जपेर मात्र हुने हो? मेरो लोकतन्त्र, मेरो लोकतन्त्रमा बालेन्द्र रवि लामिछानेहरू फुलेका सुन्दर फुल भनेर मैले भनेको थिएँ, तर यिनी त काँडा भएर निस्किए। के बोलेको यो? प्रचण्डजीको मुखबाट मेरा कानले सुनेका यी शब्दहरू मलाई स्वाभाविक लागेनन्। प्रचण्डको उचाइको राजनीतिक व्यक्तित्वले यस्ता शब्दहरू बोलेको सुहाउँदैन। सच्याउनुहोस्, सच्चिनुहोस्। आफू सच्चिएपछि यस्ता शब्दहरू सच्याउने अभ्यास स्वाभाविक रूपमा आउँछ। हुन त प्रचण्डजी शान्ति प्रक्रियामा आएदेखि नै विवादास्पद अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। कहिले पनि उहाँको सन्तुलित अभिव्यक्ति छैन। विवादास्पद अभिव्यक्ति दिनुहुन्छ, फेरि त्यसलाई मैले गल्ती गरेँ भन्नुहुन्छ, मैले गल्ती बोलेँ भन्नुहुन्छ, अब मैले त्यस्तो गल्ती गर्दैन भन्नुहुन्छ, फेरि दोहोऱ्याउनुहुन्छ। त्यो गल्ती गर्ने, गल्ती सच्याउँछु भन्ने त्यो प्रवृत्ति प्रचण्डजीको आदतै जस्तो भइसक्यो, स्वभावै भइसक्यो उहाँको। यो स्वभावलाई गम्भीरतापूर्वक उहाँले सच्याउन जरुरी छ। 3 पटक प्रधानमन्त्री बन्नुभयो। 3 पटक प्रधानमन्त्री बन्दाखेरि सामान्य रूपमा प्रधानमन्त्रीको जिम्मेवारीमा जाँदा बित्तिकै एउटा प्रतिबद्धता व्यक्त गर्ने गरिन्छ, त्यसपछि 1 महिनाको समीक्षा गरिन्छ, त्यसपछि 100 दिनको समीक्षा गरिन्छ। ती कुनै पनि समीक्षा गर्ने क्रममा प्रचण्डजीले जे जस्ता अभिव्यक्तिहरू दिनुभएको छ 3 पटक नै दिनुभयो। पहिलो पटकको अभ्यास अनुभव थिएन, त्यसकारण काम गर्न सकिएन भनेर चित्त बुझाउने बाटो भयो। दोस्रो पटक परिमार्जित थियो त अभ्यास त, त्यो अभ्यासलाई त्यही परिमार्जनको अनुभवको आधारमा जनताका बीचमा अलिकति आशा जगाउने किसिमको क्रियाकलाप त देखाउनु पर्थ्यो नि, त्यो पनि देखाउन सक्नु भएन। दोस्रो पटकको प्रधानमन्त्रीको कार्यकाल पनि पुरानै जस्तो अत्यास लाग्दो गतिविधि गयो, जो नेपाली काङ्ग्रेससँगको सहकार्यबाट चलिरहेको थियो। तेस्रो पटकको कार्यकाल नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्नुभयो, नेकपा एमालेसँग पनि सहकार्य गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सहकार्य गर्नुभयो। यी तीनवटा पार्टीसँग सहकार्य गर्दाखेरिको अनुभवको आधारमा प्रचण्डजीले इमान्दारिताका साथ भन्न सक्नुपर्छ, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्दाको जो अनुभूति भयो त्यस्तो अनुभूति नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग सहकार्य गर्दा गर्न सकिएन भनेर भन्न सक्नुपर्छ। किनभने रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा भए, अरू राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जनाले छुट्टा छुट्टै मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। रवि लामिछाने लगायत अरू 3 जनाले गरेर 4वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने क्रममा ती चारैवटा मन्त्रालय जो राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा थिए, ती चारवटा मन्त्रालयहरूको तर्फबाट कुनै नकारात्मक टिप्पणी गर्न पर्ने खालको कुनै गतिविधि त्यस पार्टीका नेताहरू जो मन्त्री बनेका थिए उनीहरूबाट भयो कि भएन? कतै सुनिएन नि त। अझ रवि लामिछानेले जो गृह मन्त्रालय सम्हालेका थिए त्यही गृह मन्त्रालय मातहतबाट विभिन्न भ्रष्टाचारका फाइलहरू 25वटा फाइल मैले खोलेको छु भनेर एउटा जनताका बीचमा आशा जगाउने काम गरे उनले। जो आशा जगाउने काम प्रचण्ड नेतृत्वको सरकारको तर्फबाट भयो भन्ने सन्देश गम्भीर रूपमा गएन त जनताको बीचमा। त्यो सन्देशले राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादी केन्द्रको बीचको सत्ता सहकार्यलाई सकारात्मक रूपमा चर्चामा पुर्याउने काम पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई सकारात्मक चर्चाकै विषय बनायो त नेकपा माओवादी केन्द्रले पनि त्यसलाई सकारात्मक रूपमा नै चर्चाको विषय बनाउन पुग्यो। अझ भन्ने हो भने रवि लामिछानेको 1 महिने कार्यकालपछि फेरि उपनिर्वाचनमा जानुपर्ने भएको कारणले गर्दा त्यो बीचमा नेकपा माओवादी केन्द्रकै अर्का नेता नारायण काजी श्रेष्ठले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो र रवि लामिछानेले थालनी गरेका भ्रष्टाचार विरुद्धका अभियानहरूलाई निरन्तरता दिने काम गर्नुभयो उहाँले पनि, जसको कारणबाट प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त रूपमा अगाडि बढाइरहेको छ भन्ने सन्देश जनताका बीचमा पुग्यो। त्यो बीचमा जुन बेला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला मैले नारायण काजी श्रेष्ठसँग केही टेलिफोन संवाद पनि गरेँ। मैले केही घटनाहरूका सन्दर्भमा उहाँलाई मैले जानकारी पनि गराएँ। के हुन्छ भने एउटा सानो घटनाले पनि त्यो कति जिम्मेवार नेतृत्व छ भन्ने कुराको सन्देश दिन्छ। नारायण काजी श्रेष्ठले एउटा सानो घटनाको सन्दर्भमा मैले उहाँलाई जानकारी गराएँ। त्यो घटनालाई सम्बोधन गर्न उहाँले देखाउनु भएको तदारुकता मलाई प्रभावकारी लाग्यो। उहाँको चासो, उहाँको तदारुकता, समस्या समाधान गर्ने उहाँको प्रतिबद्धता र क्रियाशीलता, त्यो सबै एउटा नेतामा हुनुपर्ने विशेषताको रूपमा मैले महसुस गरेको छु। मैले आफैले टेलिफोन गरेर उहाँलाई जानकारी गराएको र उहाँले आफ्नो पहलबाट समस्या समाधान गराएको मसँग एउटा अनुभव छ। त्यो अलि पुरानो पनि भइसक्यो, त्यति ठुलो विषय पनि थिएन, तथापि सानो विषयले ठुलो रूप धारण गर्न सक्ने सम्भावना थियो। त्यसलाई ठुलो रूप धारण गर्न नारायण काजी श्रेष्ठजीले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको बेलामा त्यो आफ्नो कर्तव्यपरायणता उहाँले देखाउनु भएको थियो, जसको कारणबाट पनि प्रचण्ड नेतृत्वको सरकार जनताका बीचमा प्रशंसनीय काम गर्ने प्रधानमन्त्रीको रूपमा चित्रित हुन पुग्यो। पछि फेरि रवि लामिछाने 4 महिना गृहमन्त्रीको जिम्मेवारीमा आएपछि नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री बन्न जानुभयो। त्यसपछि 4 महिनाका बीचमा रवि लामिछानेले देखाएका काम त यति प्रभावकारी भए कि जो कामहरूको कारणबाट रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस आक्रामक बन्नुपर्ने भयो, नेकपा एमाले आक्रामक बन्नुपर्ने भयो, प्रतिनिधि सभाका पहिलो र दोस्रो हैसियतका राजनीतिक पार्टीका नेताहरू सबै भ्रष्टाचारमा डामिने अवस्था विकसित भएपछि हामीहरूले यो समीकरण बनाएका हौँ भनेर स्वयं केपी ओलीजीले बोल्नु भएको त हामीले सुनेकै छौँ। यो समीक्षा गर्नुपर्छ प्रचण्डजीले। त्यसकारण यति मात्र समीक्षा गर्न सक्नुभयो भने उहाँले देख्न सक्नुहुनेछ रवि लामिछाने र बालेन शाहहरू गणतन्त्रका काँडा होइनन्, लोकतन्त्रका काँडा होइनन्, यिनी त सुन्दर फुलहरू नै रहेछन् भन्ने कुरा प्रचण्डजीले महसुस गर्न सक्नुहुनेछ। सोच सकारात्मक बन्नु पर्यो। जसरी प्रचण्डजीले सञ्चार माध्यमहरूलाई लक्षित गरेर अग्निप्रसाद सापकोटाजी मार्फत आफ्नो पार्टीको अभिव्यक्ति सार्वजनिक गराउनु भयो, त्यसै गरी आफूलाई पनि लिनु पर्यो। म राजनीतिक पार्टीको नेता हुँ, 3 पटक यो देशको प्रधानमन्त्री भएको व्यक्ति हुँ। मैले जनअपेक्षित काम गर्न नसकेको कारणले गर्दा यो अवस्था विकसित भएको हो भन्ने कुरा त उहाँले बुझ्नु पर्यो नि त। त्यति मात्र बुझिदिने हो भनेपछि सच्चिएर जाने प्रयास हुन सक्ला, अन्यथा सच्चिने होइन, सकिने बाहेक अरू केही पनि हुने छैन। अरूका विरुद्धमा आक्रोश व्यक्त गरेर केही फलिफाप हुँदैन भन्ने कुरा यत्रो लामो समय भयो त प्रचण्डजीले स्वीकार गर्नुपर्ने पक्ष होइन र यो। अरूलाई गाली गरेर आफ्नो पार्टी बलियो हुँदो रहेनछ भन्ने कुरा त बुझ्नु पर्यो नि। जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा कुन हैसियतमा थियो नेकपा माओवादी? पार्टी परिवर्तन गर्दै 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 माओवादै छोड्नु पर्यो। माओवादकै नामबाट स्थापित भएको पार्टी, माओवादकै नामबाट प्राप्त गरेको लोकप्रियता अहिले त्यही माओवाद छोडेर नेपाली कम्युनिस्ट पार्टी बन्नु पर्यो, चुनाव चिन्ह छोड्नु पर्यो, सबै चिज छोड्नु पर्यो। अझै पनि अरूलाई गाली गरेर अघाउनु भएको छैन, थाक्नु भएको छैन प्रचण्डजी। थाक्नुहोस्, अरूलाई गाली गरेर आफ्नो पार्टी लोकप्रिय बन्दैन। यो प्रचण्डजीले पनि बुझ्नुपर्छ, केपी ओलीजीले पनि बुझ्नुपर्छ, गगन थापाजीले पनि बुझ्नुपर्छ। कुनै व्यक्तिले अपराध कर्म गरेको छ भने कानुन आकर्षित हुने गरिकन त्यो व्यक्तिलाई कानुनको दायरामा तान्नुपर्छ। तर नक्कली मुद्दा सिर्जना गरेर राजनीतिक प्रतिशोधको आधारमा कुनै व्यक्तिसँग बदला लिने काम राजनीतिक आचरण होइन। यसबीच दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानका चर्चित अभियन्ता दुर्गा प्रसाईं निर्वाचन मिति घोषणा भइसकेपछि तेस्रो पटक हिजो फेरि पक्राउ परेका छन्। हिजो पक्राउ गरिएका दुर्गा प्रसाईंलाई काठमाडौँ प्रमुख जिल्ला अधिकारीले 4 दिनसम्म हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको छ। प्रमुख जिल्ला अधिकारीले अनुमति दिएको पक्ष हुन त अब अर्धन्यायिक निकाय हो, तर सरकारसँग जोडिन्छ, यो गृह मन्त्रालयसँग जोडिन्छ। खास गरेर गृह मन्त्रालय मातहतको प्रमुख जिल्ला अधिकारी कार्यालय हो। प्रमुख जिल्ला अधिकारीले दुर्गा प्रसाईंलाई के कति कारणले पक्राउ गर्न आदेश दियो र 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दियो। के अनुसन्धान गर्ने हो? किन त्यो समूहले अथवा दुर्गा प्रसाईंको राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानको समूहले किन निर्वाचन बहिष्कारको नारा लियो? अरू जेनजी समूहका युवाहरूले पनि निर्वाचनमा कुनै चासो देखाइरहेका छैनन्, बहिष्कारकै कुरा आइरहेका छन्। नेकपा बहुमतको तर्फबाट पनि निर्वाचन बहिष्कारका गतिविधिहरू भइरहेका छन्। उनीहरूले त अझ हिजो मात्रै विभिन्न शैक्षिक संस्थाहरू बन्दको घोषणा पनि गरेका थिए। केही आक्रामक गतिविधिहरू पनि हुन सक्ने आकलन गरिएको छ यो निर्वाचनका दौरानमा। निर्वाचनलाई किन अस्वीकार गरिएको छ? यो पक्षतर्फ कमसेकम जेनजी आन्दोलनको जगमा टेकेर निर्माण भएको सरकारले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। दुर्गा प्रसाईंका मागहरू के हुन्, के माग राखेका हुन् उनले, उनका मागहरूलाई सम्बोधन गर्नतर्फ अन्तरिम सरकारले जग बसाल्न पनि सक्थ्यो, एउटा आधार त तय गर्न सक्थ्यो। त्यो आधार तय गर्नतर्फ उदासीनता देखाउने, केवल धरपकडलाई मात्र प्राथमिकता दिएर अगाडि बढ्दा त्यसले समाजलाई थप उत्तेजित बनाउने र अझ त्यो आन्दोलनमा लाग्नेहरूलाई, बहिष्कारको कार्यक्रम तय गरिरहेकाहरूलाई थप उत्तेजित बनाउने काम पनि गर्न सक्छ। यसतर्फ पनि सबैको सहभागिताको निम्ति पहल गर्नु सरकारको कर्तव्य हो। त्यो कर्तव्य परायणतातर्फ सरकार अगाडि बढ्न सकेन भने अप्रिय दुर्घटनाहरू निम्त्याउन सक्छ। यसतर्फ सबै राजनीतिक दलका नेताहरूको पनि सचेतता आवश्यक पर्छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।